अहिले चाहिँ म यता कोशी र बाङ्गे बजार जाने मेन चोकमा आइपुगेको छु। यहाँ चाहिँ जङ्गल पनि छ है, च्यान गाडीहरू पनि थुप्रै छ। यहाँ चाहिँ बस बिसाउने है। यहाँ चाहिँ उखु पसल, चटपटे पसल है, एकदमै राम्रो चल्छ यहाँ। यहाँ पिपलको छहारी छ, बरको छहारी छ, यहाँ भालेपोथी है। र यहाँ वन जङ्गल नजिकै भएकोले गर्दा जङ्गलको जनावरहरू पनि कहिलेकाहीँ निस्किने गरेको छ। यो चाहिँ धरान 17 पट्नाली प्रवेश गर्ने ठाउँ है। र यहाँहरूलाई देखाउन चाहेँ। यो शौचालय चाहिँ यात्रुहरूको लागि र आपद विपदमा परेकाहरूको लागि सजिलो भनेर यहाँ है। उकालोमा मेरो गाडी पो कतिको जान्छ जाँदैन है। यस्तो दामी ठाउँ देखिएको छ आज, कोशी ब्यारेज जस्तै क्या। हेलो नमस्ते सेवारो सम्पूर्णलाई। अब चाहिँ म ड्युटीतर्फ निस्किन लागिरहेको छु। मेरो युट्युब च्यानल धरान अनलाइन भ्लगबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब यस्तै त हो नि होइन, अब बर्खा लाग्दैछ है, बर्खामा एकदमै जोखिमपूर्ण अवस्थाहरू पनि आउने त्यस्ता कुराहरू छँदैछ, तर पनि हामीहरू चाहिँ दैनिकी रूपमा परिश्रम गर्नै पर्यो। आज चाहिँ मेरो टार्गेट धरान 17 जाने, लाङ्गाली, माफ गर्नु होला, उता के पो रेलवेदेखि उता जङ्गलतर्फ जाँदैछु है त। बिचबिचमा के कस्ता हुन्छन्, मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले साथ सपोर्ट माया देखाइदिनु होला र भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। यसो गरेर अब मेरो सुरुवातीसँगै म चाहिँ हिँडेँ है त। अब गाडी तयारी भइसक्यो। एउटा झुल चाहिँ बोकिराख्नु पर्छ कि जस्तो लागिरहेछ। यो झुल चाहिँ किन भन्दाखेरि पानी बोतल भरेर ल्याउनु पर्छ नि त है साथीहरू। यस्तै यस्तै छ है साथीहरू। अब लाग्यो काममा। फेरि मेरो अलिकति गाडीको ब्याट्री उडिसकेको छ कि, तर आउन सक्छु कि सक्दिनँ भन्ने छ हौ। आइपुग्यो भने त ठिकै छ, आइपुगेन भने चाहिँ तनाव हुन्छ क्या है। ल लाग्यो साथीहरू। मेरो पछाडिको डाला चाहिँ फेरि ओभर हल्ला गर्छ क्या, ड्याङ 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 गर्छ क्या, त्यही भएर। ल अहिले चाहिँ म भानुचोक आइपुग्न आँटेँ है त। दाजु नमस्कार। फेरि यो तन्द्राङ र तुन्द्रुङ के पो तयार गर्न आँट्नुभयो?
मोटरसाइकलको।
ए नमस्ते भाउजू। ल यहाँ भाइले बाइक बनाउँदैछ, भाइले बाइक। ल दाजुको वर्कसप धरान 17 पटनालीमा छ। ल यता साथीले रेती हाल्दैछ यहाँ। ल दाजु भाउजूको पसल यहाँ छ।
अलि कम्दै हामी।
नमस्ते भाउजू, हेर्नुहोस् न
ए भिडियो बनाउँदै हिँड्नु हुँदो रहेछ।
यो अलिकति अलमल भयो, माथि पुल बनाइदिँदैछौँ कि, त्यही भएर त्यो पुलले अब यो बर्खा लाग्नुभन्दा अगाडि सिधै हाल्नु पर्ने अरे भनेर यसो।
मैले हेरिरहेको छु। झोलुङ्गे पुल है,
फलामको पुल नि
झोलुङ्गे चाहिँ होइन, हल्लिने होइन।
हल्लिँदैन।
तपाईँहरूको गाउँ र धरान
त्यो पुलले चाहिँ 4 अनि 13 र 14लाई जोड्ने हो क्या।
राम्रो गर्नु।
अनि
तपाईँहरूको वडा अध्यक्षको घर कुन हो?
तल चोकमै छ नि।
त्यो हामी तपाईँको घर पस्ने त्यो हो?
तल चोकमा पहिला, अहिले राजीनामा दिएर अहिले कावाको चाहिँ अलि मासतिर वडा मासतिर दिइसक्नु भने।
अहिले राजीनामा दिनुभयो अध्यक्षले? किन?
अनि यता श्रम संस्कृति पार्टीमा आउनु भएको छ नि त।
ए हो र, के नाम दिनुभएको त नि?
हजुर, अब 84को लागि तयारी पनि हो।
त्यस्तो राम्रो यता श्रम संस्कृतिबाट उठ्नुलाई मेयरमा।
हजुर हजुर,
ल ठिक छ, ठिक छ, उहाँ राम्रो हुनुहुन्छ त।
तयारी गर्नु पर्यो नि त,
उहाँले अस्ति एउटा इन्टरभ्यू पनि मैले तपाईँले लगाएको कसले हेरिरहेको थिएँ हर्कको बारे चाहिँ अलिक अब राम्रो त उहाँको सोच राम्रै हो, त्यस्तो राम्रो भन्नुभएको थियो क्या, कसैलाई पनि
नमार्ने होइन, कसैलाई नमार्ने, राम्रो पोजिटिभ।
नमार्ने तरिकाले बोल्नु भएको थियो क्या। अनि कुखुरा त के साह्रो निकालेको नि,
योपालि 20वटा अन्डा दिएको 17वटा निकालेछ भाउजू।
मेरो त 14वटा दिएको, 3टा निकालेको, एउटा त्यहीँ चेप्टीमा आएर दुईटा पो छ।
तर भाले चाहिँ साह्रै राम्रो भएको थियो भाउजू, मरो नि
अनि कस्तो राम्रो।
गाडी उफ्रे। मामाहरू त छैन नि।
भानु चोक है, र भानु चोक। यो चाहिँ पुतली लाइन। अहिले चाहिँ बिहान बिहानै खाली बाटो छ, तर दिउँसो चाहिँ धेरै भिडभाड हुन्छ यहाँ, यस्तो छ। ल साथीहरू, लाग्यो है पटनालीतर्फ है, यस्तै छ। मेरो स्ट्यान्ड छोटो भयो क्या हो, चल्छ। ल अहिले चाहिँ म यता सर्दुतिरको पुलतिर आइपुगेको छु है साथीहरू। यो सर्दुको पुल अलिकति लामो पनि छ, एकदमै राम्रो पनि होइन। यहाँ चाहिँ इभिनिङ वाकमा चाहिँ एकदमै राम्रो हावा खानुलाई है। आजको मौसम पनि एकदमै राम्रो छ है साथीहरू। यस्तो छ। तर खोलाको के भर, खोलाले जति चाह्यो त्यति नै लाने रहेछ होइन। त्यसैले खोलाको वरपर नजिकै बस्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सुरक्षा आफै अपनाउनु होला। त्यसो गरेर म चाहिँ आज पटनालीतर्फ जाँदैछु। आज चाहिँ दाजु भाउजूको सामान जाँदैछु। के कस्तो हुन्छ सामानहरू, कति के छ है, हेरौँ ल्याऊँ भनेर म हिँडिरहेको छु है साथीहरू। बाटो चाहिँ झकास छ, एकदमै राम्रो। तर यो गाडी कुदाउँदै क्यामेरा तेर्स्याउँदा त अलि अप्ठ्यारै हुने रहेछ। गाडी उफ्रेर क्यामेरा हल्लिँदो रहेछ क्या। आकाशमा यो के हो ब्यारेक जस्तो कम्पाउन्ड बेरेको छ है। भरे आउने बेलामा पो यहाँ के हुन्छ है, मेरो गाडी उकालोमा धेरै उकालो छ क्या यहाँ चाहिँ। अहिले जाने बेलामा त स्पिडमा जाँदैछ, आउने बेलामा चाहिँ कस्तो रियाक्सन दिने हो। सिसा फालेको, खोलाभरि सिसा फालिरहेछ। ल ए धराने सचेत नागरिकहरू, खोलाको छेउछेउमा तपाईँहरूले सिसा फाल्नु मनाइ गरिदिनु होला है त। अस्ति यहाँ एकछिन त काँस यस्तो बाक्लो थियो, काँस बारीमा फेरि टिकटक बनाउनेहरू यति धेरै भित्रिँदै थियो, तर काँस सबै बगाएछ कि खोलाले। ल अब म बाङ्गे जाने र पटनालीतर्फ छिर्ने बाटोमा आइपुग्नु आँटेँ है। अब यस्तै यस्तै तरिकाले चल्दै चल्दै जाने हो होइन, मजा आउँछ। ल यहाँ बाङ्गेतर्फ त बाटो पनि बनाउँदैछ क्या हो। जेसिबी आम्बो नयाँ जेसिबी कुदिरहेछ, ए खन्दै रहेछ, ट्रेन बनाउँदै रहेछ क्या यहाँ। ल यो चाहिँ बाङ्गेतर्फ जाने बाटो पनि मैले क्रस गरिदिएँ होइन। अब यहाँ चाहिँ जङ्गल छ है फेरि साथीहरू, राति 12 बजी त यहाँ त हिँड्नै सकिँदैन अरे होइन। तर यहाँ कटेज पो बनाउँदैछ त यार, जङ्गलको छेउमा हेर्नुहोस् त, कटेज बनाउँदैछ है साथीहरू। ल साथीहरू यहाँ चाहिँ पुल बनिँदै रहेछ है। पुल बनिँदै गरेको कारणले गर्दा यहाँ बाटो माथिल्लोपट्टिबाट घुमाएको रहेछ है। बाटो बाटो आयो राजा, धरानको राजा आयो। क्वाक क्वाक, छिटो आइज छिटो, क्वाक क्वाक। ए यसो त धुवाले नै कस्तो हान्छ यार, मान्छे भेट्यो भने के हुन्छ होला यसले होइन। यस बाइकवालाहरूलाई चाहिँ अलिकति गाह्रै रहेछ, किन भन्दाखेरि हिलो उछिटिएर होइन बिजोक हुन्छ नि त। आम्बो यो what is this, ढ्वाङ, ढ्वाङको काम छैन जस्तो छ, उठाएर ल्वाङ बनाउनु पर्ला जस्तो छ आज है। त्यो धेरै महिनापछि आएको त खतरा बनिँदैछ है त्यो। ए तर यो बाटो हो नि त, बाटो बनिने हो क्या, बाटो बढ्ने हो क्या यो, त्यही भएर यति ठुलो बनाउँदैछ। कुरा बुझ्नुमा छ नि त यहाँ है त। अब सायद पटनालीतर्फ प्रवेश गरिसकियो र बाटो चाहिँ घाउ नै घाउ छ कि, यो घाउ नै घाउ भएको बाटो फेरि हिँड्नु यस्तो गिटी एप्स हुन्छ, त्यही पनि कम्प्रोमाइज गरेर हिँड्नै पर्यो साथीहरू है। अब गाउँघरको बाटो त यस्तै त हुन्छ, हिलो हुन्छ, कच्चा हुन्छ। यहाँ त निगुरेको फ्याक्ट्री नै खोलाए जस्तो छ त यार, निगुरे यस्तो धेरै उम्रिरहेछ, खतरा छ बाटो त। ल हुनै पर्यो है त साथीहरू। आम्बो तर आज आउनु त आइयो, सामान पो पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि छ यार। सामान पाइएन भने त त्यत्तिकै खाली फर्किनुपर्छ यार। ल आज चाहिँ म यता पटनालीतर्फ आइपुग्दाखेरि चाहिँ यहाँ दाजु भाउजूहरूले चाहिँ आमाको नाममा चाहिँ यो चौतारो पनि निर्माण गरिसक्नु भएको रहेछ भने यहाँ निःशुल्क शौचालय पनि तयारी गरिदिनु भएको छ र यसो गरेर तयारी गरिदिनु भएको छ है। यो चाहिँ वन विभागको क्षेत्र पनि पर्दो रहेछ। अनि म चाहिँ यता आज सामान उठाउनलाई आएको है। अब आइहाल्यो, सामान कति भेटिन्छ भेटिँदैन त्यो त अब एकछिनमा मात्रै थाहा हुन्छ। अहिले चाहिँ म यतै गएँ त। दाजु यस्तो मेहनत गर्नुहुन्छ, यस्तो मेहनत गर्नुहुन्छ, कहिले रेस्ट पनि गर्नुहुन्न कि जस्तो लाग्छ मलाई। ल मेरो गाडी यहाँ बसेको छ। ल दाजु भाउजूको घरतिर प्रवेश गरियो। ल फाइनली साथीहरू म पटनालीसम्म चाहिँ पुगेँ है, तर सामान चाहिँ उठाइसकेको रहेछ। सो त्यही भएर म चाहिँ फर्किँदैछु अहिले चाहिँ है। म फेरि फर्केँ। Thank you so much सबैजनालाई। यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू पनि हिँड्नु थालेको छ। हेरौँ त बाइकहरू तिरिरिरिरिरिरि गर्दै क्या स्पिडमा कुद्छ है। मेसिन चल्नु थाल्यो टङ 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 गर्दै। आज चाहिँ म सामान उठाउनु लागेको, तर खासै पाइएन, त्यही पनि म चाहिँ फर्किदिएको अब। ल यस्तो छ है, यहाँहरू यतातिर आउनुहुन्छ भने अवलोकन गर्न नभुल्नु होला। ल सामान थोरै छ लाग्यो अब। Thank you so much. ल दामी देखिएको छ है, दामी। अब यो मेरो त ब्याट्री त ल्वात्तै झरेको नि। ल गाडीले तान्दैन कि क्या हौ। तान भाइ तान, तान भाइ तान, तान भाइ तान। ब्याट्रीको पावर चाहिँ जिरोमा छ, त्यही पनि हानिरहेको छु मैले। ए तान्यो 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 तान्यो। है राजा, ए राजा, वेट, बर्खा लागेसँगै दामी छ क्या। ल पुलमा आइपुग्यो। अब ल यो बगर हेर्नुहोस् त कत्रो छ होला यो बगर आफै। ल बादल पनि दामी गरी बसेको छ आज। यतापट्टि जङ्गल छ है। यो सेतीको चाहिँ हुनु पर्यो नि त, होइन त?